नमस्कार, म अमृत पौडेल। संघर्षका कथाहरु नामक पोडकास्टको आज तेस्रो एपिसोड। आजको एपिसोडमा मैले एकदम मिलनसार आत्मीय मित्र, अहिले कास्की समाज जापानको सचिव पनि हुनुहुन्छ, दिपक अधिकारी सरलाई आज निम्तो गर्ने मौका जुरेको छ। सरलाई धेरै धेरै स्वागत छ।
नमस्ते सरलाई धेरै धेरै धन्यवाद, सम्झिनु भयो, एकदम खुसी लागेको छ।
सुरुमै सर हाम्रो परिचयबाट स्टार्ट गरौँ सर।
हुन्छ सर, म नमस्ते, म दिपक अधिकारी, घर नेपाल कास्की जिल्लामा चपश्री गाउँपालिका वार्ड नम्बर 6 दिताल अस्ताम भन्ने ठाउँमा छु।
हजुर हजुर।
हाल हेम्जामा बसोबास गर्दै आएका छौँ। हेम्जा नै भए पनि अब पुर्ख्यौली पनि नभनिकन मेरो गाउँ नै अस्ताम हो, दिताल हो भन्ने म आफूले त्यसरी व्याख्या गरेर आउँछु।
ए हजुर।
हाल जापानको नागोया मुरियामा बस्दै आएको छु। जापान आएको लगभग 2014, 11 वर्ष पुरा पुगेर 12 वर्ष टेक्न आँटिसक्यो।
ए 11 वर्ष। हजुर।
यही हो सर।
ए सुरुदेखि नै यही नागोयामै हुनुहुन्छ कि सर?
म सुरुमा पहिला न्युगाको हुँदा गिफूमा आएँ।
हजुर।
गिफूमा 2 वर्ष बसेपछि म अहिले बाँकीको 10 वर्ष जस्तो नागोयामै छु।
ए भन्नाले जापानिज भाषा कक्षा चाहिँ गिफूमा गर्नुभयो।
हजुर, हो, गिफूमा गरेँ। हजुर
ए सुरुमै मैले जापानबाट सुरु गर्नुभन्दा पनि सर मैले नेपालदेखि नै सुरु गर्छु। सरको बाल्यकालदेखिका कुराहरू यसो जान्नु मन लाग्यो।
हजुर हो। बाल्यकाल अब रमाइलै थियो।
हजुर
म सानोमा अलिकति चञ्चल स्वभावको पनि, त्यस्तो चाहिँ अन्याय हुन्छ नि त, बच्चाहरू एकदमै माझमी हुने त्यस्तो खालको त्यो स्वभावको बिचमा सानोमा थिइनँ।
हजुर हजुर। ए
बिचमा सानो एउटा इन्सिडेन्ट पऱ्यो।
हजुर हजुर।
त्यो इन्सिडेन्ट पश्चात एकदम लाइफ सिरियसली लिन थालेँ त्यहाँबाट।
ए
त्यो पनि आफ्नै कारण थियो, आफ्नै कारणले आफैलाई सुधारेको भन्ने एउटा जुन सानो पृष्ठभूमि छ।
ए खुलाउन मिल्छ भने?
होइन, त्यस्तो छैन। अब पढाइको कारणहरू हुनसक्छ होइन, पढाइको कारण चाहिँ मेन थियो।
हजुर। ए ए हजुर हजुर हजुर
सानोमा एकदमै चञ्चल, अब हाम्रो गाउँतिर एकदमै लप्सी धेरै फल्ने होइन, अनि स्कुल छोडेर लप्सी टिप्न जाने, लप्सी टिपेर साइकल किन्ने, क्लास बङ्क गरेर जाने, फिल्म हेर्न जाने, त्यस्तो खालको सानोमा प्रवृत्ति थियो।
हजुर हजुर। लक्ष्य। ए हजुर हजुर हजुर। ए
अनि बिचमा आएपछि खासै सोचे जस्तो परिणाम चाहिँ पढाइमा आउन सकेन। मेरो बुवा फेरि टिचर, अनि मेरो दाइ फेरि पढाइमा राम्रो, अहिले पनि पोखरा पृथ्वीनारायण क्याम्पसको लेक्चरर हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर हजुर। ए हजुर हजुर
उहाँको पहिलेबाट पढाइमा राम्रो, बाबा टिचर, दाइ चाहिँ पढाइमा राम्रो, म चाहिँ अब त्यसरी नै हिँड्ने तरिकाको भएको हुनाले चाहिँ थोरै घरबाट चाहिँ मास्टरको छोरो भएर पनि भन्ने जुन त्यो शब्द बुवाबाट आएर चाहिँ मलाई पऱ्यो।
हजुर। राम्रो। हजुर हजुर। ए हजुर हजुर।
त्यसपछि पढाइलाई चाहिँ सिरियसली लिन थालेँ।
ए
त्यहाँबाट चाहिँ थोरै पढाइमा पनि राम्रो, एसएलसी पनि राम्रै भयो।
हजुर हजुर।
जस्तो त्यो अवस्थाबाट आउँदाखेरि चाहिँ पहिलाको र अहिले म आफैमा चाहिँ म ह्युज डिफ्रेन्स पनि पाउँछु।
ए हजुर।
र दुःखका कुरा त अब बालपनमा अब गरिब भनौँ न, एउटा चाहिँ त्यस्तो मिडियम क्लासको मान्छेलाई दुःख आफ्नै ठाउँमा रहिरहेको कुरा भए।
हजुर।
अल ओभर हेर्ने हो भने बालपन पनि दुःख सुखको एउटा सन्जेलो बनेर यहाँसम्म आइयो छ।
ए बाल्यकाल बित्यो, थोरै टिनेज भइयो, धेरै कुराहरू खेलियो होला, धेरै कुराहरू गरियो होला होइन सर?
हजुर हजुर, हो।
के पहिल्यैदेखिको सपना थियो यो जापानमै आइन्छ, जापानमै केही गरिन्छ भन्ने सर?
सपना मेरो जापान भन्ने चाहिँ थिएन सर।
ए हजुर।
अब त्यसरी खालमा हिँड्ने मान्छे मलाई टिचर बन्न मन थियो, किनकि मेरो फ्यामिली ब्याकग्राउन्ड सबै बुवा टिचर, दाइ टिचर, मेरो दिदी टिचर, अहिले मेरो भाउजू पनि टिचर हुनुहुन्छ होइन।
ए हजुर हजुर। ए हजुर
एउटा पुरै नेपाल त अहिले लगभग नेपालमा सबभन्दा फर्स्ट आएको भनेको शिक्षा क्षेत्रमा पनि टिचरहरू, जसलाई सोधो म टिचिङ गर्छु भने अहिले पछिल्लो समयमा जापानिज टिचरहरू फर्स्ट आएको छन् होइन।
हजुर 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 हजुर। ओ हजुर हजुर।
त्यो बेला चाहिँ मलाई पनि म्याथको टिचर हुनु मन लाग्ने त्यो थियो।
ए हजुर
र कम्पिटिसन बढी हुन्छ नि त, त्यसले चाहिँ मिट गर्न सकिन्छ कि सकिन्न होला भन्ने पनि एउटा लाग्थ्यो।
हजुर हजुर। अँ हजुर
अनि मेरो रिलेटिभ्स चाहिँ जापानमा हुनुहुन्छ, अनि उहाँसँग चाहिँ सल्लाह गर्दा जापान आउँदा ठिक हुन्छ नि त, आजभन्दा 12 वर्ष अगाडि जापान पनि एउटा चाहिँ राम्रै मान्यता भएको देशमा होइन, खाँची भएको देश पनि थियो।
हजुर हजुर। अँ हो हो, राम्रो ठाउँ एकदमै। हजुर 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 हजुर
त्यो भएको हुनाले चाहिँ जापान आउँदा ठिक हुन्छ भाइ भन्ने उहाँले पनि सुझाव दिएको हुनाले चाहिँ उहाँ अभिभावक भनेर उहाँको कुरालाई मानेर म जापान आएको।
हजुर। ए, टिचर बन्ने एउटा ऊ भन्नुभयो होइन सर?
हजुर हो।
पढाइ पनि त्यही अनुसार गर्नुभयो, एजुकेसनतिरै थियो कि सर?
म यस्तो आर्ट्सबाट मेजर इङ्ग्लिस र मेजर म्याथ लिएर पढेँ प्लस टूमा होइन, र ब्याचलरमा बिचसम्म चाहिँ म्याथ लिएर पढेँ।
सेक्टर। ए हजुर हजुर हजुर। ए हजुर हजुर, म्याथ टिचर नै बन्ने मन।
हजुर, म्याथ टिचर बन्नु मन, म्याथमा पहिला जुन त्यति बेला राम्रो थिएन, म त्यसैमा च्यालेन्ज गर्न खोजिरहेको थिएँ कि होइन।
हजुर हजुर। ए ए हजुर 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 हजुर।
जुन अघि मैले बाल्यकालको कुरा भने, म सुत्ने बेला एक्जामको बेला चाहिँ सुत्ने बेला पनि उठ्दिनँ कि भनेर चाहिँ अलार्म लगाएर मोबाइल कानमा बाँधेर सुत्ने कि।
ए है।
त्यो दिमागले तान्ने भन्दा नि गर्ने काम चाहिँ सङ्घर्ष गरेर गर्नुपर्छ है होइन।
हजुर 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 हजुर।
हुनेलाई आउँछ, नहुनेलाई चाहिँ दुःख गर्नुपर्छ भन्ने हुन्छ नि त।
पर्छ।
ममा त्यो थियो।
हजुर हजुर हजुर
त्यो भएको हुनाले चाहिँ जे होस् पढाइको रुचि म्याथ हुँदाहुँदै पनि पछि चाहिँ जापानतिर नै बेस्ट भनेर उहाँको दाईको सुझाव पनि आएको।
हजुर हजुर
अब अग्रज दाईले भनिसकेपछि ठिकै होला भनेर चाहिँ जापानसँग आइयो।
हजुर। मान्छेले चाहिँ कुनै अलि टिनेज अलि ठुलै भइसकेपछि अनि विभिन्न कामहरू गर्दै जाँदाखेरि होइन सर, कुनै कुरामा ठेस लाग्छ, ठक्कर खान्छ र बल्ल जीवन चिन्छ अरे क्या सर।
हजुर, एकदम एकदम
तपाईँले यसलाई चाहिँ अलिकति पहिले नै चिन्नु भएको हो कि पहिले नै गर्नुभएको हो कि है जस्तो लाग्यो मलाई चाहिँ।
एकदम सर, एकदम एकदम एकदम। हुन त सानो इन्सिडेन्ट थियो, ठेस सानो भयो नि ठुलो भयो नि लाएको चाहिँ लाएकै हो है भनेर त्यो सानो ठेसलाई पनि एउटा मनले ठुलो रूपमा लियो
हजुर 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 हजुर
भनेर। अब म त्यस्तो राम्रो गरेको मान्छे पनि होइन, एज अ आफ्नो त्यो जर्नीमा चाहिँ सन्तोषपूर्ण नै थियो।
हजुर हजुर।
र पछि गाउँमा पनि यस्तो मान्छे यस्तो बन्नु भन्ने हुन्छ नि, भने त्यस्तो बिग्रेर हिँडेको थियो।
एकदम एकदम।
पढाइमा चाहिँ थोरै कमजोर भएको मान्छे चाहिँ फलानु पहिला यस्तो थियो, गऱ्यो भने त हुँदो रहेछ नि त भन्ने एउटा चाहिँ कहावत पनि पछि गाउँमा बनेको पनि थियो मेरो सन्दर्भमा भन्ने हो भने चाहिँ।
हजुर हजुर हजुर। ए उदाहरण। हजुर हजुर। एकदम एकदम।
त्यो भएको हुनाले चाहिँ
अनि जापानै किन त सर, अन्य देशहरू पनि थिए?
यस्तो छ। मेरो घरमा चाहिँ वैदेशिक रोजगारमा जानुभएको कोही पनि हुनुहुन्न।
हजुर हजुर
एज अ मेरो बुवा पनि वैदेशिक रोजगारमा जानु भएन, दाइ जानु भएन, हजुरबुवा पनि जानु भएन।
हजुर हजुर हजुर
र त्यो वैदेशिक रोजगारमा जाने मान्छे अङ्कलहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ भनौँ न अब as a Gulf country Dubai, Qatar, Saudi हुनुहुन्थ्यो।
हजुर हजुर
त्यता त सोच थिएन, गयो भने अलिकति राम्रो ठाउँमा जाउँ त भनेर।
हजुर
एज मेरो दाई जापानमा भएको हुनाले उहाँको उसमा चाहिँ जापानै जाऊँ न त जानेपछि भनेर चाहिँ, र उहाँ जापान भएपछि मलाई सपोर्ट पनि होला भनेर चाहिँ त्यो तरिकाले आएको।
हजुर। ए हजुर। एकदम एकदम। अब जापान आउनुभयो 2014 साल भन्नुभयो सर, 2014 सालमा जापान आउनुभयो।
हजुर हो।
सुरुको अवस्था कस्तो थियो सर जापानको?
अब यस्तो छ, जापान आएर सुरुमा सबैले सुख पाएको भन्ने चाहिँ हुँदैन।
हजुर।
दुःख अब मैले यहाँ यो दुःख गरेको दुःख गरेँ भने त जापान आएर दुःख नगर्ने त को हुन्छ र?
हुन्छ र त्यही त।
सबैले दुःख गरेरै आएको छ। आज जति पनि सक्सेस मान्छेहरू हुनुहुन्छ उहाँको एउटा चाहिँ स्ट्रगल पिरियड सबैको हुन्छ, त्यो अनुसारको दुःख अब पनि गरियो।
हजुर हजुर। हो।
अहिले चाहिँ सम्झिँदाखेरि गरिएको थियो है भनेर चाहिँ दुःख चाहिँ गरियो।
हजुर हजुर। ए यो हामी पनि अब तपाईँ हामी 12औँ वर्षसम्म यहाँ केही न केही सङ्घर्ष गरिरहेका छौँ सर।
हो, एकदम सर।
यही सङ्घर्षलाई चाहिँ अलिकति यो सञ्चारको माध्यमबाट व्यक्त गर्दाखेरि कोही काहीँ अब सङ्घर्ष गर्न आउने व्यक्तिहरूको लागि अथवा यो जापान गन्तव्य बनाउन सोचिराखेको व्यक्तिहरूको लागि केही न केही प्रेरणा होस्, हाम्रो जीवनबाट हाम्रो भोगाइबाट केही न केही पाठ चाहिँ होस् भनेर नै मैले यो अलिकति सङ्घर्षको कथाहरू मेरा वरिपरि चिनेका जानेका साथीभाइहरूलाई बोलाएर यो सङ्घर्ष आफूलाई पनि भोलि रेकर्ड पनि होस्, यस्तो यस्तो भएको थियो, आफ्नो सम्झना पनि होस् भन्ने किसिमले यो कार्यक्रमको चाहिँ सुरुवात गरेको थिएँ सर।
हजुर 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 हो, एकदम हो सर। हजुर, एकदम एकदम राम्रो छ। हजुर हो हो, हजुर, एकदम एकदम। मैले हेरिरहेको छु अघिल्लो दुई एपिसोड पनि मैले हेरेँ। अब कुराकानी गर्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो, कहिलेकाहीँ जान पाए नि हुन्थ्यो भन्ने फिल थियो।
हजुर। अब यो
आज दिन पनि जुऱ्यो सर होइन, एकदम।
व्यस्तताको बावजुद कन्टिन्यू त्यति छिटो छिटो गर्न त नसकिएला होइन, तैपनि थोरै थोरै टाइम मिलाएर प्रयास चाहिँ गरिरहेको छु सर।
हजुर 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 हजुर। एउटा अब बिदाको बेलामा चाहिँ आफ्नो त्यो टाइमलाई चाहिँ युटिलाइज गर्नु धेरै राम्रो छ।
हजुर हजुर सर। अनि भिजा चाहिँ सुरुमा अब स्टुडेन्ट भिजामै आउनुभयो होइन सर?
हजुर सर,
स्टुडेन्ट भिजामा आउनुभयो, त्यसपछि यहाँ पढाइ चाहिँ कहाँसम्म लानुभयो सर?
म स्टुडेन्ट भिजामा चाहिँ अब भाषा स्कुल गिफुको होचुमा भन्नेमा आएर त्यसपछि नागोया केइजाई दाइगाकुमा गएर 2020को साङ्गाचमा त्यहाँ सोचुग्यो भएर गाडीको कम्पनीमा एज अ सेल्सम्यान भएर चाहिँ काम गरेँ।
हजुर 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 हजुर। ए हजुर। ए
अनि हाल अहिले थोरै कम्पनीको ब्याकग्राउन्ड थोरै बिग्रेको हुनाले चाहिँ त्यो कम्पनीलाई छोडेर एज अ अहिलेलाई चाहिँ आफ्नो पनि भित्र केही गरौँ भन्ने भएर अब अहिले भइरहेको जुन जीवनलाई पनि जीवनयापन पनि गर्नु पर्छ भनेर चाहिँ अहिले एउटा चाहिँ सानो कम्पनीमा चाहिँ काम गरिरहेको छु र भविष्यमा चाहिँ आफ्नो आफै केही गरौँ न त भन्ने पनि एउटा सोच चाहिँ छ।
ए हजुर हजुर हजुर। ए हजुर हजुर।
हजुर
ए त्यही त, अहिले चाहिँ यो मार्टमा कार्यरत हुनुहुन्छ सर?
हजुर हो, हजुर। अब सबै साथीहरूलाई पनि थाहा होला कम्बिनी भन्ने होइन।
हजुर हजुर।
अहिले एज अ कम्पनीको तेन्चु भएर काम गरिरहेको छु।
ए प्रबन्धक, तेन्ची भनेको प्रबन्धक होइन सर?
हजुर, प्रबन्ध, हजुर हो।
हजुर हजुर।
दुई तिनवटा पसल हेर्ने मौका पनि मिलेको छ।
ए हजुर हजुर।
हजुर, ठिकै छ।
के छ सर अनि पैसा सैसामा सन्तुष्ट हुनुहुन्छ?
पैसामा सन्तोष त को होला र जापानमा आएर ट्याक्स भनिन्छ के भन्छ होइन, अब विविध काट्दाखेरि चाहिँ सन्तोष छैन, जीवनयापन चलिरहेको छ।
हजुर हजुर
त्यस्तो साह्रो गाह्रो भएको भन्ने पनि छैन, एज अ नर्मल चलिरहेकै छ। हजुर,
हजुर हजुर। ए भनेपछि त्यो प्रबन्धक रूपमा काम गर्न थाल्नुभएको कति भयो सर?
लगभग मैले गाडीको कम्पनीमा 5 वर्ष 4.5 वर्ष काम हजुर काम गरेर अहिले 1 वर्ष भएर थोरै यता आयो,
4.5 वर्ष गाडीको कम्पनीमा काम गर्नुभयो। हजुर हजुर। ए
एज अ कम्पनीमा काम गरिरहेको छु।
ए ए कम्पनीदेखि घरसम्मको दूरी के कति छ, कसरी
हजुर, अहिले गाडीमा 20 मिनट जस्तो। हजुर हजुर सर।
गाडीमा चाहिँ जावत आवत गर्नुहुन्छ? ए अनि म्याडमहरू पनि यतै हुनुहुन्छ जापानतिरै?
हजुर, मेरो सानो बच्चा पनि छ, अहिले 1.5 वर्षको भयो।
हजुर हजुर हजुर।
अहिले तत्काल चाहिँ उनीहरू भर्खर नेपाल गएको पनि छन्, नत्र अब फर्केर आउने छ, जिउगातिर फर्केर आउँछन् होला।
ए हजुर हजुर। ए अनि नेपालतिर कति कति सालको बिचमा जाने आउने गर्नुहुन्छ?
म 16मा नेपाल गएर 18मा गएँ, 18 पछि गएको छैन,
हजुर हजुर। 18 भनेपछि कति वर्ष भयो सर? टन्नै पो भयो क्या?
लगभग 7 वर्ष हुन लाग्यो।
7 वर्ष भयो जानुभएको छैन है?
नेपाल जाने मेसै मिलेन क्या।
ए हिजो अस्ति भर्खरै बुवा मम्मी पनि आउनुभयो क्या है?
अब बुवा मम्मीहरू आउनुभयो, एज अ त्यहाँ एउटा चाहिँ लागेको हतियार चाहिँ मेटियो।
हजुर।
अब थोरै अब दुःख गरौँ त काममाथि गरौँ भनेर चाहिँ बिस्तारै जाउँ कि आफू पनि भन्ने चाहिँ
ए 7 वर्ष भनेपछि त अहिले 7 वर्ष अगाडिको नेपाल र अहिलेको नेपाल अलिकति परिवर्तन चाहिँ छ होला।
मलाई त्यो एकदमै एकदमै छुट्याउन गाह्रो छ कस्तो छ नेपाल भनेर। अब हेर्दाखेरि चाहिँ अब अहिले यसो सञ्जालमा हेरिन्छ, फ्लाइओभर बन्यो के बन्यो होइन, देखिन्छन्, राम्रै भयो होला, फोटो हेर्दा राम्रो देखिन्छ, अब राम्रै छ होला गएपछि त।
हजुर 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 हजुर। नेपालमा अलिकति सानो कुराहरूले पनि एकदम हामीले यहाँ विदेश बस्नेलाई है एकदम खुसी लाग्छ होइन सर?
हजुर हो, मजाले खुसी लाग्छ सर।
एउटा फ्लाइओभर बनाऊ, एउटा टनेल बनाऊ है।
हो, टनल बन्यो, त्यही दुःख चाहिँ कहाँ लाग्छ भने त्यसैमा आएर जात्रा गरेर बस्दा होइन, त्यहाँ चाहिँ यो कहाँबाट कहाँ पुगिसक्यो अरू देशहरू, हाम्रो देश चाहिँ त्यहीँ छ भन्दाखेरि चाहिँ एउटा दुःख चाहिँ लाग्छ।
हजुर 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 हजुर।
तर नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तो नभएको भन्दा भइदिएको चाहिँ खुसी लाग्छ।
अँ त्यही त नि।
होस्,
त्यही त, जापानको बसाइ अब सङ्घर्ष रेगुलर चलिरहेको छ सर। फ्युचरको बारेमा के छ सर प्लान, के गर्ने सोचाइ हुनुहुन्छ? कन्टिन्यू जापानलाई नै दिने कि नेपाल फर्किने कि?
यस्तो छ, म सबभन्दा पहिला जापान आउँदाखेरि चाहिँ 10 वर्षभन्दा जापान बस्दिनँ भन्ने सोचमा आएको, सबैको त्यस्तै हुन्छ, दुःख गर्छु 10 वर्ष पैसा कमाउँछु र फर्किन्छु भन्ने सोचमा आएको।
हजुर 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 हजुर। अझ 5 वर्ष हुन्छ होला सर प्रायः जसोको।
अरूको हुन्छ, मेरो चाहिँ त्यो थियो क्या, सबै थोक मिलाएर चाहिँ जाउँ न त भन्दाखेरि चाहिँ लगभग 10 वर्षको यो गरेर आएको थिएँ।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ अझै 10 वर्ष नबस्दा काम छैन जस्तो हुन्छ।
जस्तो भयो है।
र एउटा प्लेटफर्म भएको ठाउँ जापान पनि भएको हुनाले चाहिँ सायद लामै समय बस्न सक्छु होला सर।
हजुर। ए कस्तो छ फ्युचरको सोच चाहिँ, यतै व्यवसाय गर्ने सोच छ कि?
व्यवसाय यसो हामी एउटा टिम छ, अब आज यहाँ म खुलाउन चाहन्छु।
हजुर
हामी विन ग्लोबल भन्ने एउटा टिम छौँ।
हजुर हजुर
हामी 21 जना सदस्यहरूले चाहिँ 2020 को डिसेम्बरमा चाहिँ त्यसलाई चाहिँ गठन गरियो।
हजुर हजुर
र त्यसमा चाहिँ अवधारणा भन्ने हो भने चाहिँ जापानमा आएर चाहिँ लगभग हुन्छ नि, यसो बियर सियर खाने मान्छेहरू चाहिँ कम, नखाने चाहिँ कमै होलान्।
हजुर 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 हजुर
र यसो उसो गरेर पनि बाटोमा हिँड्दाखेरि यसो उसोहरू चुहेर जाने कम्तीमा एक मान चाहिँ जान्छ होला, त्यो एक मानलाई चाहिँ कम्तीमा बचत गरौँ न त भन्ने अवधारणा चाहिँ हाम्रो थियो।
हजुर हजुर।
र त्यो बेलामा चाहिँ हामी 21 जना चाहिँ डिसेम्बरबाट चाहिँ एक एक मान चाहिँ जम्मा गर्न थाल्यौँ।
हजुर हजुर। 21 जनाले है। हजुर।
र त्यसको 5-6 महिना एक वर्षपछि चाहिँ हामीले नेपालमा कम्पनी इस्टाब्लिस गऱ्यौँ। त्यो कम्पनी नाम चाहिँ union global investment private limited भनेर चाहिँ दर्ता गरिएको छ।
हजुर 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 हजुर
हाल पुँजीहरू अब त्यसलाई चाहिँ पैसा उठाउने भन्ने शब्दलाई चाहिँ थोरै ब्याक गरेर इन्भेस्टमेन्टको थ्रुबाट चाहिँ अहिले चाहिँ प्रत्येक महिना चाहिँ एक एक मान चाहिँ 10-10 हजार चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छौँ हामी।
ए हजुर हजुर। ए त्यति बेला उठाउनु भयो सर्टेन एउटा एक किसिमको।
त्यतिबाट अहिलेसम्म आजसम्म उठाइरहेको छौँ। प्रत्येक महिना चाहिँ 10-10 हजार रुपियाँ त्यति बेलाबाट अहिलेसम्म कन्टिन्युस हामी
ए हजुर हजुर। 2020 भनेपछि त 25, लगभग 5 वर्ष भयो है सर?
लगभग डिसेम्बर थियो यो 2021 भने पनि 4 वर्ष, 4 वर्ष समथिङ चाहिँ
हजुर। ए 4 वर्षमा 21जनाले एकै मान, एक मान भनेको 10,000 होइन?
एक एक मान 10,000 हजार हो।
10,000ले पनि धेरै नै भयो रकम त होइन सर?
यस्तो भन्यो भने चाहिँ नर्मल मान्छे एउटा व्यक्तिलाई चाहिँ सानो काम गरौँ न भन्दा पुग्ने उहाँहरूको चाहिँ एउटा पुँजी चाहिँ जम्मा भएको छ।
हजुर हजुर।
र हाम्रो भिजन चाहिँ के हो भने कम्तीमा जापान गएर रित्तो हात फर्किए भन्ने चाहिँ नपरोस्।
ए हजुर हजुर। एकदम एकदम।
मैले त्यो 10,000 हामीले नहालेको भए पनि त्यो देखिने चिज चाहिँ थिएन क्या।
हजुर। थिएन थिएन सर।
र आज साथीहरूले गर्वको साथी हुन्छ मेरो कति छ भनेर चाहिँ डाटा हामी प्रत्येक महिना एकदम हाम्रो एकदम एकदम हाम्रो अवधारणा नै स्मार्ट भुड्को भन्ने चाहिँ हाम्रो अवधारणा त्यसको चाहिँ स्मार्ट भुड्को भनेर चाहिँ त्यसलाई चाहिँ नाम दिएको छौँ।
एउटा भुड्को त भयो नि होइन सर? जे भयो अरू केही नभए पनि एउटा भुड्को त भयो नि सर। हजुर हजुर। एकदम एकदम। हजुर
र त्यो स्मार्ट भुड्कोमा हाल्यो भने चाहिँ जनवरीबाट चाहिँ डिसेम्बरसम्म चाहिँ हामी हाल्छौँ।
हजुर।
त्यसपछि चाहिँ झिक्न चाहने मान्छेहरू चाहिँ म झिक्छु भन्नुहुन्छ, होइन म त्यसलाई चाहिँ डबल इन्भेस्टमेन्ट गर्छु भन्यो भने चाहिँ फेरि इन्भेस्टमेन्ट पनि गर्नु पाइयो।
ए हजुर। ए ए ए
एज अ हाम्रो त्यो हुँदाहुँदै एट the same time हामीले अर्को अवधारणा पनि एउटा कम्पनी रजिस्टर गरिसकेको छौँ, as a Union Global Investment कम्पनीको चाहिँ सहायक कम्पनी।
हजुर हजुर। हजुर हजुर।
हाम्रो अर्को अवधारणा चाहिँ हाम्रो एक एक मान उठाइरहेका छौँ हामीले, र त्यो चाहिँ नेपालमा भएको अन्टरप्रेनरहरूलाई क्षमता भएको कति हुनुहुन्छ नि त, तर पैसाले अलिकति लगानीले चाहिँ अलिकति समस्यामा पर्नुभएको, लगानी भइदिए म यो काम गर्थेँ भन्ने व्यक्तिहरूलाई चाहिँ हामीले लगानी गरेको छ।
हजुर हजुर। हजुर हजुर हजुर। लगानी गर्ने। हजुर हजुर। हजुर हजुर।
र त्यसमा चाहिँ कस्तो छ भने उहाँहरू सक्सेस हुनुभयो भने चाहिँ ठिक छ, राम्रै भयो, हुनु भएन भने नि हाम्रो यत्तिकै जाने एक मान केही छैन भनेर एउटा चित्त बुझाउने बाटो हुने र त्यसले चाहिँ एउटा चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ भविष्यमा क्रान्ति गरौँ कि भन्ने पनि, र आफ्नो देशको जनशक्ति आफू त आइयो आइयो र यहाँबाट चाहिँ दलदलमा फसी सजिलै निस्केर जानु सकिन्छ भन्ने चाहिँ थिएन, छैन पनि।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। आइयो। हजुर।
र जान चाहने मान्छे पनि कति हुनुहुन्छ, तर विविध कारणले जान नसकेको हुनाले चाहिँ यो दलदलबाट हामी त जान सकिएन, वहीँ भएको मान्छेलाई पनि जो हुनुहुन्छ उहाँलाई पनि त नपठाउनु त भनेर त्यो एउटा सानो अवधारणामा अहिले काम गरिरहेको छौँ र भविष्यमा त्यसलाई चाहिँ बढाएर लैजाउँ त भन्ने छ।
एकदम एकदम सर। हजुर हजुर। ए हजुर हजुर।
र हाम्रो यो युनियन ग्लोबलकै अवधारणा पनि जापानमा कम्तीमा 1000 जनाले स्मार्ट भुड्कोमा चाहिँ लगानी गर्नु भनेको लगभग महिनाको 1 करोड जस्तो चाहिँ लगानी गरेर र नेपालमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ लगानी, अब सेयर मार्केट हुनसक्छ,
ए हजुर हजुर। हजुर। गर्न सकियो सर। हजुर हजुर हजुर।
हस्पिटालिटी हुनसक्छ होइन, विविध क्षेत्रमा चाहिँ हाइड्रो पावरहरू हुनसक्छ, विविध क्षेत्रमा चाहिँ लगानी गरौँ त भन्ने अवधारणा हो।
हजुर हजुर हजुर। हजुर
अहिले भर्खरै इनिसियल अब 4 वर्ष भइरहेछ हामी यो स्याकाइजिङ भएर काम गरेर त्यहाँ टाइम पनि अहिले तत्काल त्यस्तो साह्रो दिन नहोला, तर आफ्नो ठाउँमा उसले कम्पनीले चाहिँ विकास गरिरहेकै छ।
हजुर हजुर। काम गरिरहेछ।
हजुर,
हजुर हजुर। भने लगानीको क्षेत्रमा पनि अगाडि बढिसक्यो भनौँ न।
लगानीको क्षेत्रमा पनि अगाडि बढिसक्यो। As a Extend IT Private Limited भनेर चाहिँ हामीले चाहिँ त्यो सहायक कम्पनीको नाम पनि दिएका छौँ।
हजुर हजुर। हजुर हजुर। भनेपछि त्यो लगानी नेपालमा गर्नुभएको छ होइन सर?
एकदम सर,
तपाईँहरू प्रायः सबै मेम्बरहरू विदेशमा हुनुहुन्छ कि नेपाल?
हामी सबै जापानमै भएको छ, सबै जापानमा भएकोले चाहिँ
सबै जापानमा है? नेपालमा काम गर्न कति अप्ठ्यारो छैन सर? कस्तो हुँदो रहेछ?
अप्ठ्यारो छ नि सर। अब सरकारी कामहरू त्यही अनुसारको हुन्छ, आफ्नो फोर्स नभए अफिसियल कामहरू बन्दैन
हजुर हजुर। हजुर
र मान्छेको ट्रस्ट हुन्छ नि त। हामी जुन वातावरणमा जापानमा आएर चाहिँ घुलमिल भयो, हामी त्यही वातावरणको नेपाल खोज्छौँ।
हजुर। हजुर
त्यो नपाउँदाखेरि चाहिँ कता कता आफूलाई विश्वास नलागेको, उनीहरूले गरेको कुरा हुन्छ।
हजुर।
हाम्रो यहाँ चाहिँ युवा के भनेर भन्छ, त्यो बाना बनाउनु त पाइँदैन नि त, तर त्यो कता कता यसले बाना बनाएको कि जस्तो फिल हुने त्यस्तो चाहिँ लगभग यो देशको परिवेश अनुसार फरक हो कि जस्तो लाग्छ।
हजुर हजुर। हजुर हजुर।
यहाँ हामीलाई चाहिँ होइन जस्तो लाग्ने चाहिँ उहाँ चाहिँ आतारी माइले गर्ने टाइपको होइन, त्यो चाहिँ हुन्छ।
हजुर हजुर।
र पनि एज अ मोनिटरिङ हामीले गर्दै उहाँहरूलाई चाहिँ एउटा एज अ प्रोजेक्ट म्यानेजर अथवा चाहिँ हुनसक्छ, त्यसरी चाहिँ काम गरिरहेको छौँ।
हजुर। एकदम एकदम खुसीको कुरा सुनाउनु भयो सर। म किनभने यो सेक्टरमा म पनि अलिकति इच्छा चाहना भएर हामीले पनि 2018 सालमा यस्तै एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरेको थियौँ क्या सर, 2018 सालमा हो।
हजुर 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 हजुर
र हामीले चाहिँ कन्टिन्यू गर्न सकिएन।
हजुर
2022मा चाहिँ हामीले त्यसलाई अब
ओहो,
ल्यान्डिङ चाहिँ सेफ ल्यान्डिङ नै भयो सर, त्यस्तो भएन।
एकदम एकदम, हजुर, हो।
जे होस् अब मन मिलेन, गर्न सकिएन, काम गर्न सकिएन, त्यो भएर छिट्टो भिन्न हुनु पुग्यो।
यसो बाहिरको बुझाइ कस्तो छ भने पार्टनरसिप भन्ने जुन हुन्छ त्यो पार्टनरसिपको अवधारणामा गयो भने प्रायः त्यस्तो बन्छ, पार्टनर हो भनेर भनिन्छ।
हजुर हजुर
त्यो पार्टनरलाई हेर्ने दृष्टिकोण अलिकति फरक हामी नेपालीहरूमा चाहिँ छ क्या।
हजुर हजुर छ।
तर पार्टनर नभइकन एज अ कम्पनीको चाहिँ पदाधिकारी बनेर हेर्ने हो भने त्यहाँ हाम्रोमा कस्तो छ भने चाहिँ जो गए पनि केही हुँदैन, जसलाई चित्त दुखेर चाहिँ म बाहिर निस्किन्छु भन्नु चाहिँ नि ठिक छ नि त।
हजुर हजुर एकदम एकदम। हजुर हजुर
त्यो एउटा चाहिँ खुल्ला ढोका चाहिँ हामीले राखेका छौँ होइन।
हजुर हजुर
र त्यहाँ काम गर्न चाहन्छु भने चाहिँ एउटा क्राइटेरिया, सर्टेन क्राइटेरिया हुन्छ, त्यसलाई पार गरेर आउनु भने हामी सँगै काम गर्न सकिन्छ, एज अ इन्भेस्टर बन्नुहुन्छ र कम्पनीले चाहिँ आफ्नो ठाउँमा गर्ने एक्सनहरू चाहिँ गरिरहेको हुन्छ।
हजुर एकदम एकदम। हजुर। अब नेपालमा पनि कतिपय अब लगानीका क्षेत्रहरू, लगानी गर्ने ठाउँहरू अब त्यस्तो नयाँ भयङ्कर नयाँ नै त छैन, धेरैले गरिराख्नु भएको छ नेपालमा पनि।
हजुर, हो, हजुर,
हामी त्यो नेपालमा भइरहेको व्यक्तिहरू, इस्टाब्लिस कम्पनीहरूलाई हामी अब यहाँबाट मिट गर्न अथवा त्यत्तिकै गर्नलाई त पर्सनल्ली रूपमा त अलिक गाह्रै छ नि सर, होइन र?
गाह्रो छ, गाह्रो छ सर,
अब हाम्रो यो जापानमा बसेको 10-12 वर्षको पुँजीले त त्यति साह्रो नेपालमा अहिले लगानी गरिराख्नु भएको 10-12 वर्षदेखि अगाडिबाट अथवा 5-6 वर्ष अगाडिबाट लगानी गरिराख्नु भएको व्यक्तिसँग प्रतिस्पर्धा गर्न त हामीलाई अलिकति पर्सनल्ली रूपमा त असम्भवै हो, होइन सर?
सक्दैन। सकिन सकिन्न, असम्भवै हो सर, एकदम एकदम।
त्यो भएर एउटा कम्पनीको धारणा, यो तपाईँहरूको ग्रुपिङ भनौँ न, ग्रुप लगानी भनौँ न एउटा हिसाबले, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो सर।
हजुर, हजुर, त्यही त नि। अब नेपालमा चाहिँ इस्टाब्लिस्ड कम्पनीहरूलाई चाहिँ सकिँदैन अहिलेको अवस्थामा हेर्ने हो भने।
हजुर हजुर
अब सत्ता र पहुँचको पावरमा जे पनि गरिदिन्छन्, पैसा चल्छ नेपालमा, परिश्रमको कदर हुँदैन नि त।
हजुर हजुर हजुर
र एक आफ्नो जुन क्षमताको कदर पनि नभएको देश मान्छु म आफैले आफ्नै देशलाई।
एकदम एकदम। हजुर
बाहिर दुनियाँले चिनेको नेपालले नचिनेको भनेर कतिपय न्युजहरू पनि आइरहेको हुन्छ होइन।
आइरहेको हुन्छन्। हजुर
त्यसमा चाहिँ थोरै नेपालको जुन परिपाटी छ त्यसमा चाहिँ थोरै चित्त दुखाइको कुरा र त्यसमा चाहिँ हामी अहिले जुन हामीले यो कम्पनी गरिरहेको छौँ त्यसमा म नै आफै निस्केर हिँड्यो भने पनि कम्पनीलाई केही हुँदैन, म जस्तो अर्को मान्छे हायर गर्नु कम्पनीले सक्छ।
हजुर हजुर हुँदैन। हजुर हजुर एकदम
एज अ संस्थापकको भएको हुनाले चाहिँ नाम रहला, तर मसँग त्यस्तो बदनियतता केही छ भने चाहिँ कम्पनीले अन the spot fire पनि गर्न सक्छ।
हजुर एकदम एकदम सर।
र त्यसमा चाहिँ र हाम्रो जापानमा पनि अब बिस्तारै त्यसलाई बढाएर ल्याउने भन्ने अवधारणा छ।
ए हजुर
सायद यो विथिन 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, ढिलोमा धेरै भयो भने 2 वर्ष, छिटोमा 6 महिनादेखि 1 वर्षमा सायद कम्पनी जापानमा पनि आउँछ होला।
हजुर हजुर हजुर
र जापानमा फेरि यसको आफ्नै क्राइटेरिया भएको हुनाले चाहिँ थोरै गाह्रो हुनसक्छ।
हजुर
मोडल चेन्ज गर्दै एउटा प्यारेन्ट्स कम्पनी नेपालमा हुँदै यहाँ चाहिँ त्यसको ब्रान्चको तरिकाले चाहिँ ल्याउने भन्ने एउटा अवधारणा छ।
ए हजुर हजुर ए हजुर हजुर हजुर
त्यसमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ जोडिनु पनि हामी सकिन्छ, सँगै काम गरौँला सर।
ए हजुर हुन्छ सर, यसो अवसर मिल्यो भने है।
एकदम होइन त हजुरसँग पनि काम गर्न चाहिँ एकदमै
म पनि इन्ट्रेस्ट चाहिँ छु यस्ता यो यस्तो ग्रुपिङ चिजमा।
व्यक्तिले लगानी गरेर अहिले हुन सक्ने चिजहरू प्रायः कमै छन् कि एउटा व्यक्तिले कि त्यो व्यक्तिसँग चाहिँ कि एलन मस्क जस्तो हुनु पर्यो मान्छेहरू, त्यहाँसम्मको त्यो एउटा देशै हल्लाइदिन सक्नु पऱ्यो, अथवा यो सफ्ट ब्याङ्कको समूह जस्तो हुन सक्नु पऱ्यो होइन, अमेरिकामा गएर चाहिँ संसदमा बसिदिन सक्नु पऱ्यो।
त्यही त सर। हजुर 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 पर्यो।
नत्र हामी जस्तो नर्मल एज अ बल्ल स्टार्टअप गर्न खोजेको मान्छेहरूलाई चाहिँ टिमवर्क नभइकन चाहिँ कुनै काम पनि सम्भव होला जस्तो चाहिँ लाग्दैन।
हजुर हजुर गाह्रै छ सर अहिले। त्यही त।
हजुर, त्यही भएर चाहिँ एउटा टिमवर्कमा चाहिँ एकदमै फोकस हामी अहिले चाहिँ छौँ।
थोरै एकदम एकदम थोरै मैले कुरा चेन्ज गर्न चाहेँ सर है।
एकदम
अब यसमा थोरै अगाडि सरले कतै राजनीतिक कुरा पनि जोड्नुभयो कि जस्तो लाग्यो मलाई भान भयो।
हजुर
अहिले नेपालमा जुन भइरहेछ नेपालको राजनीतिक अवस्थाको बारेमा कतिको जानकार हुनुहुन्छ?
हजुर हजुर, न्युज हेरिरहेको हुन्छु, फलो गरिरहेको हुन्छु।
हजुर हजुर हजुर
म कुनै व्यक्तिगत पार्टीको कार्यकर्ता भनेर चाहिँ होइन, एज अ देशको नागरिक भएर चाहिँ देशको लागि हुनुपर्ने चिन्तनले न्युजहरू हेरिरहेको हुन्छु।
हजुर हजुर। यो हाम्रो देश विकास नहुनेमा अब मेन एउटा कारक तत्त्व भनेको राजनीतिक प्रभाव नै हो भन्छन्, के कस्तो लाग्छ सरलाई?
एकदमै।
साँच्चै राजनीतिक प्रभावले गर्दा हो त?
म राजनीतिमा त्यस्तो साह्रो डिटेलमा जानेको मान्छे पनि होइन सर, होइन। यसो हेर्दाखेरि चाहिँ यो फलानाले यस्तो कुरा गर्यो भन्दाखेरि चाहिँ बुढापाका नेताले गर्दा देश बिग्रेको भन्नु चाहिँ एउटा सबैले भनेको कागज भएर चाहिँ त्यही हो कि जस्तो लाग्छ।
हजुर हजुर हजुर
र कुनै विश्लेषक जस्तो त्यस्तो साह्रो राजनीतिमा होमिएको अथवा त्यो नभएको हुनाले चाहिँ प्याट्ट त्यस्तो ज्ञान चाहिँ भएन।
हजुर हजुर हजुर।
तर पनि यसो हेर्दाखेरि चाहिँ बुढापाकाले नै हो कि एउटा नयाँ नयाँ भिजन भएको मान्छेलाई चाहिँ, र त्यहाँ पनि एउटा जालो छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
एउटा पोलिने त्यो अर्को पोलिने गर्दाखेरि चाहिँ समग्र सबै आउने भएको हुनाले चाहिँ त्यसलाई छेक्न पनि हामी भयो भने छेकिन्छ होला, उहाँहरूले पनि छेक्नु नै भएको छ।
हजुर
त्यो उहाँहरूको ठाउँमा सही नै होला। समग्र नेपालीको उसमा हेर्ने भने चाहिँ राजनीतिको बुढापाकाको जेलो नै हो चाहिँ म आफूको व्यक्तिगत लाग्छ।
हजुर। हाम्रो चाहना चाहिँ यो राजनैतिक क्रियाकलाप पनि सफा होस् र देश विकास होस् जति सक्दो छिटो, होइन सर?
एकदम हामी नै शुद्ध नेपालमा गएर चाहिँ हामी नै पसिना बगाउन सकौँ।
अब हामी त आयौँ आयौँ, अब भोलिका पिँढीहरू यसरी विदेशिनु नपरोस् भन्ने चाहना पनि हो सर, होइन?
हो, एकदम एकदम। अहिले पनि त्यस्तो प्लेटफर्म दिन्छ भने त बरु
ओहो।
सुनिश्चितता गरिदिन्छ भने, लगानीको क्षेत्रहरूलाई सुनिश्चितता गरिदिन्छ भने त भर्खरै हामी पनि जान तयार छौँ नि।
हजुर, छौँ नि, हो एकदमै
नेपालमा एउटै पसिना बगाउनु छ भने नेपालले त्यो ग्यारेन्टी दिन्छ भने त हामी त गर्नु पनि सकियो नि त भन्ने चाहिँ।
एकदम एकदम सर। हजुर हजुर।
र भावी पुस्ता नभए पनि हामी नै जान सकिन्छ, त्यो एउटा चाहिँ राम्रो वातावरण बनिदियो भने।
एकदम एकदम। यहाँ अब भइराखेको कमाइ भइराखेको होइन, महिनाको 1-2 लाख कमाइराखेको त्यति नै 1-2 लाख नहोला र पनि केही सर यतिसम्म चाहिँ गर्न सकिन्छ नेपालमै भनेपछि जाने मान्छेहरू धेरै नै हुन्छन् जस्तो लाग्छ सर।
हजुर, धेरै हुन्छ। जस्तै आफ्नै घरको आटोपिठो खाएर, आफ्नै साथीभाइहरूसँग बिदामा रमाएर, अहिले डिप्रेस भइन्छ नि त।
हजुर, कमाएर।
अहिले म आफ्नो परिवार नेपाल भएको हुन्छ, एक्लै बस्दाखेरि चाहिँ डिप्रेस पनि हुन्छ कि कहिलेकाहीँ चाहिँ।
हजुर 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 हजुर।
तर आफ्नै ठाउँमा बा आमाको काखमा आमाले बनाएको खाएर काम गर्नु त मजै छुट्टै हुन्छ नि सर, होइन?
एकदम एकदम। हजुर, मजै छुट्टी हुन्छ एकदम। हजुर। अहिले अब नेपालीहरू अब यो विदेशिनी क्रममा विशेष गरी जापान पनि एउटा ठुलो गन्तव्य नै बनिरहेको छ।
हजुर, एकदम एकदमै।
प्रायःजसो +2 पढ्दै गरेका अथवा +2 पास गरेका मान्छेहरू जापानिज भाषा कक्षा पढ्ने नेपालमै, अनि धेरैको लक्ष्य के हो त भन्दा जापान जाने लक्ष्य होइन।
ओहो, एकदमै
अस्ट्रेलिया अमेरिकासँगै जापान पनि एउटा त्यस्तो भइसकेको छ सर।
यस्तो छ। अझ पाए अन्त नपाए लखन्तरा जन्त भन्छन् नि, पाए अस्ट्रेलियातिर जाने, नपाए बरु पैसातिर भए पनि जापान जाऊँ न त, छिर्न सजिलो।
हजुर हजुर सर। हजुर हजुर हजुर
त्यो चाहिँ अहिले एकदमै बढ्दै गएको चाहिँ मलाई महसुस हुन्छ
हजुर। अब ठिक छ, अब नेपालमा बस्ने वातावरण छैन, विदेशी पर्ने नै छ।
एकदमै।
उहाँहरूको नि अब एउटा केही गरौँ, पारिवारिक अवस्थालाई सुधार गरौँ भनेर नै होला सर, होइन?
हजुर।
अब जापान त आउन सोच त गर्नुभएको छ, त्यस्ता व्यक्तिहरू सोच गर्नुभएको व्यक्तिहरूलाई अब जापान नआइ नहुने छ होइन सर? त्यस्ता व्यक्तिहरूलाई हामी के तपाईँको सुझाव केही छ सर?
एज अ आफू पनि त्यही धारबाट आएको, जापान अवसरकै खोजीमा आएको म आफैलाई भन्छु।
हजुर हजुर हजुर
अब कुनै नेपालमा त्यस्तो राम्रो भएको त कोही पनि जापान आउँथेन होला, आफ्नै बाउ धनी भइदिएको भए कोही आउँथेन होला, होइन?
हजुर। एकदमै।
र जापानमा जति पनि आउन खोजिराख्नु भएको छ, एउटा सुनौलो भविष्यको अवसर खोज्दै आउनुभएको जस्तो चाहिँ मलाई फिल हुन्छ।
हजुर
र जति उहाँहरू आउनुहुन्छ, आउन खोज्नुहुन्छ, त्योभन्दा बढी चाहिँ आफूलाई क्यापेबल बनाउनु खोज्छ।
हजुर हजुर
पैसा बाउको पैसा तिर्दियो भन्दैमा जापान आएर चाहिँ जापान छिरे त म के काम गर्छु भने अहिले स्टुडेन्ट त बरु आएर काम गरिरहेको हुन्छन्, उनीहरूको चाहिँ वान एक लेभलको चाहिँ दुःख गऱ्यो भने चाहिँ त्यो बराबरको चाहिँ छ क्या।
हजुर हजुर हजुर
अहिले सबभन्दा बढेको भनेको यो वर्किङ भिजामा आउनेहरू, होइन, अनि कुकमा आउनेहरू, त्यो एकदमै बढेको हो।
हजुर हजुर हजुर
र उहाँहरूले चाहिँ मलाई फोन आइरहेको हुन्छ, काम छैन कतै भनेर चाहिँ भनिराख्नुहुन्छ वरिपरिको मान्छेहरू पनि गाउँकै।
हजुर हजुर
अब बाहिर त त्यस्तो साह्रो चिनिएको मान्छे चाहिँ होइन म, र आफ्नै सर्कलको मलाई चिन्ने मान्छेहरू पनि काहीँ छैन भनेर भन्नुहुन्छ।
हजुर हजुर
अनि मैले सुरुमा कतितिर आउनुभयो, 15 लाख तिरेको होइन, एउटा भिजाको लागि 15 लाख तिरेर त्यसैको ऋण उस गरेर यहाँ आएर एज अ जापान छिराइदिन्छु भन्ने शर्तमा लिएर आएर, होइन, त्यो भएको हुनाले चाहिँ स्टुडेन्टलाई पनि आउनुहुन्छ भने क्यापेबल आफू भाषा जापानमा चल्ने भाषा हो, पहिला आफ्नो भाषा बनाएर आउनुहोस्।
हजुर हजुर। ओहो है। एकदमै। हजुर हजुर हजुर। आउनुहोस्।
र कुकहरूलाई चाहिँ आफू एउटा चाहिँ त्यसरी आउनु छ भने चाहिँ आफ्नो क्षमता बोकेर आउनुहोस्।
विभिन्न सञ्चार माध्यमहरूमा पनि विभिन्न तरिकाले जानकारी पनि लिन सकिन्छ।
एकदमै एकदमै।
जापानको अहिलेको अवस्था के कस्तो कमाइ हुन्छ होइन सर, के कस्तो काम गर्नुपर्छ, त्यो जानकारी नेपालमा हुन्न र सर?
ओहो, त्यो
हुन्छ होला नि है?
नेपालमा जानकारी हुन्छ, तर नेपालमा चाहिँ कन्सल्टेन्सीहरू जुन छन् नि, अफवाह फैलाइदिन्छ गएर यति हुन्छ उति हुन्छ, उहाँहरूले पनि आफ्नो बिजनेस बढाउनु पर्ने छ, त्यो पनि उस चाहिँ होइन, कन्सल्टेन्सी सबै उस भन्ने होइन।
हजुर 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 हजुर
तर जो आफू भिक्टिम बन्दैछु भन्ने मान्छेले नै केयर हुनुपर्ने हो।
हजुर।
यदि एक त आएर सर्टिफिकेट बनाइदिएर, होइन, बनाइदिएको सर्टिफिकेट लिएर आएर यहाँ पनि कामको स्किल नभई किन मान्छे कसले राख्छ र, के जानेको छौ भनेर भन्दाखेरि चाहिँ मैले यो काम जान्दछु भन्ने र काममा राख्ने, केही नि जान्दैन भन्नु भनेपछि कसले राख्छ र?
एकदम एकदम। हजुर। एकदम एकदम हजुर। त्यही त नि सर।
अनि अलपत्र बन्ने, नराम्रो जस्तै सुसाइडको कदमहरू कति विद्यार्थीहरू हुनुहुन्छ नि त, सुनिन्छ, नरमाइलो लाग्छ।
हजुर। त्यही त सर, हजुर। एकदमै।
+2 पास गरेको त लगभग बच्चै हुन्छ। म आफै पनि +2 पास गरेर ब्याचलर रनिङ हुँदाहुँदै आएको, 19 वर्षमा आएको जापानमा।
बच्चे एकदमै। हजुर हजुर हजुर।
र एउटा जिम्मेवारीले थिचिएपछि त्यहाँबाट निस्किनुपर्छ भन्ने चाहिँ फोकस ममा थियो।
हजुर।
तर अहिलेको 12 वर्षको हामी र अहिलेकोमा चाहिँ आउने भाइ बहिनीहरूमा चाहिँ धेरै फरक छ जस्तो चाहिँ लाग्छ।
एकदम हजुर।
उहाँहरूलाई चाहिँ हामीलाई भनेको सेम्पाई भनेपछि अर्कै फिल हुन्थ्यो नि त।
हुन्छ।
आजकल त खासै त्यस्तो मतलब छ जस्तो लाग्दैन र त्यस्तो सेम्पाई भनेर ठुलो बन्न खोजेको पनि त होइन, होइन।
हजुर हजुर। होइन हजुर।
उहाँहरू चाहिँ विदेशी जानु पाए हुन्थ्यो छिर्ने बित्तिकै भन्ने हुन्छ। त्यो आलो कच्चो बेला आएर अनि यहाँ चाहिँ गएको फी तिर्नुपर्ने प्रेसर, त्यो विविधले चाहिँ डिप्रेसन भएर चाहिँ कतिले सुसाइड गर्ने समाचारहरू सुन्दा साह्रै नरमाइलो लाग्छ सर।
एकदमै। हजुर। एकदम एकदम सर। नरमाइलो लाग्छ सर।
त्यो भएको हुनाले चाहिँ बरु नेपालमा झन् यस्तो नगरे म आफ्नै सर्कलमा पनि भएको भाइ बहिनीहरूलाई चाहिँ नआऊ है, आउँछ भने चाहिँ अलिकति आफू क्यापेबल भएर आऊ है भनेर चाहिँ उस गर्छु।
हजुर
कस्तो सोचाइ बन्ने रहेछ भने म आउँछ भनेर चाहिँ यसले यस्तो भन्नु टाइपको कता कता देखिने क्या। अनि यहाँ आएपछि यस्तो भएपछि तपाईँले त भन्नुभएको थियो नि भन्ने टाइपको हुन्छ।
हजुर हजुर।
आएर पछुताइसकेपछि त त्यो के भने यो त भोगेको मान्छेले न सबै भनिदिएको हुन्छ नि त।
हजुर हजुर।
त्यो भएको हुनाले चाहिँ थोरै बुझेको मान्छे पनि नराम्रो होस् भनेर त भन्दैन नि त।
एकदम एकदम।
बुझेको मान्छेको कुरा पनि अब आउने भाइ बहिनीहरूले चाहिँ सुन्नुपर्छ कि
हजुर।
जस्तो लाग्छ।
एकदम।
सायद धेरै साथीहरू हुनुहुन्छ मसँगै आउनुभएको साथीहरू होइन, सबैको गुनासो त्यस्तै हुन्छ।
हजुर। ए, म थोरै जानकार थिएँ सरको। सर अब अहिले आएर अब विभिन्न सामाजिक कार्यमा अब एउटा आफ्नो ठाउँको समाजलाई पनि केही गरौँ भन्ने उद्देश्यले सायद सामाजिक कार्य गर्नकै लागि तपाईँ अब अहिले कास्की समाजमा सचिव पनि हुनुहुन्छ, एज ए सचिव होइन सर?
हजुर हजुर एकदम हजुर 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 हजुर।
अब के कस्तो समाजसेवा गर्न सकिन्छ होला सर त्यो समाजमा लगाएर?
यस्तो छ, योभन्दा अगाडि म नेसाज नेपाली विद्यार्थी समाज जापानको सदस्य पनि थिएँ 2017तिर हो क्या।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यति बेला हाम्रो कृष्ण भुजाल सर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ मेरो सुमेली साथी पनि हो।
हजुर हजुर।
त्यति बेलाबाट चाहिँ स्टुडेन्टलाई चाहिँ सहयोग गर्नुपर्छ है भन्ने पनि थियो।
हजुर।
कति नेसाजले गर्यो गरेन भने आफ्नो ठाउँमा रहन्छ।
हजुर हजुर।
र अहिले जुन परिपाटी छ हाम्रो नेपालीहरूको, एज अ कास्की नभनिकन नेपालको जुनसुकै क्षेत्रमा हेर्ने हो भने जापानमा आउने अलपत्र पनि दुःख पर्नु पाउने सबैलाई चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ होइन।
हजुर हजुर। हजुर
एउटा संस्था छ, संस्थाले कति सक्छ भन्ने कुरा हो। संस्थाको पनि आफ्नै लिमिट हुनसक्ला, आफ्नै क्षमता हुनसक्ला होइन।
हजुर। हजुर
थोरै धेरै मध्ये एउटालाई भए पनि सहयोग पुर्याइदिन सक्यो भने, दुःख पाएको आँसु पुछिदिन सक्यो भने भन्ने हेतुले चाहिँ म त्यहाँ सचिवमा
हजुर हजुर। हजुर हजुर। ए
एज अ काम गरौँ भनेर चाहिँ लागेको।
हजुर हजुर।
र सामाजिक कार्य चाहिँ एउटा समयको पाटो पनि रहेछ, जीवनको समय पाटो पनि रहेछ भन्ने पनि फिल भयो।
हजुर हजुर। ए एकदमै सर। अब अन्य संस्थाहरू जस्तै अब धेरै उम्रिएका छन् जापानमा पनि होइन?
एकदम एकदम हजुर,
अब हाम्रो कास्की समाज चाहिँ अन्य संस्थाहरू जस्तै नबनोस्, अलि उदाहरणीय कार्यमा तपाईँको योगदान पनि हामीले देख्न पाइयोस्, यही शुभकामना छ सरलाई।
एकदम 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 सर, एकदम धन्यवाद सर।
भनेपछि अब विशेष गरी अलिकति अहिलेको अवस्थामा जुन तपाईँहरूले गर्नुभएको एउटा बिजनेस
हजुर
नै भनौँ, एउटा बिजनेस मोडालिटीको ग्रुपिङ लगानी भनौँ न, ग्रुपिङ बिजनेस भनौँ, त्यो बिजनेसको पनि एकदमै धेरै शुभकामना छ।
एकदम एकदम हजुर
र यो हेरेर कोही जोडिन चाहनुहुन्छ भने त्यो बिजनेसमा होइन सर?
एकदमै धन्यवाद। एकदम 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 सबैले एउटा चाहिँ युनियन ग्लोबल एउटा खुल्ला किताब जस्तो हो, त्यहाँ आउन जान सहज छ, तर एउटा आफ्नो क्राइटेरिया हुनसक्छ।
हजुर हजुर। हो, सरको मेरो त्यसको बारेमा केही जानकारी दियौँ, त्यो यदि कसैलाई मनपर्छ भने होइन सर?
हजुर, म एज अ कसैलाई युनियन ग्लोबलमा जोडिएर चाहिँ भविष्यमा एज अ जापानले जुन पेन्सन सिस्टम गरिरहेको छ, मोडालिटी आजको भोलि हामी तपाईँलाई रिटर्न दिन्छौँ भनेर चाहिँ हामीले गरेको चिज होइन।
पक्कै पनि। हजुर
त्यो 20 वर्ष 30 वर्षपछि चाहिँ उहाँहरूलाई चाहिँ थाहै नपाइकन एउटा चाहिँ पहिला एउटा कुरा थियो कि एउटा बाजेले चाहिँ कहाँ लगानी गरेको थियो अरे, उसले चाहिँ ध्वस्त भएर चाहिँ के के भएछ अरे, तर उसको लगानी चाहिँ एउटा कम्पनीमा थियो र त्यो लगानी चाहिँ बढेर चाहिँ ऊ ध्वस्त हुने बेला चाहिँ लगानी यहाँतिर थियो भनेर प्रफिट आउँदाखेरि चाहिँ ऊ ब्यालेन्समा भएको थियो भन्ने जुन एउटा मैले सुनेको थिएँ क्या पहिला चाहिँ,
हजुर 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 हजुर। एकदमै एकदमै।
त्यस्तो खालको युनियन ग्लोबलबाट बन्न चाहिरहेको छ।
हजुर
कतिपय कुराहरूमा चाहिँ परिस्थिति असहज बनेर नगएको पनि हुनसक्छ।
हजुर।
र अहिले तत्कालै एक मानले हुने केही पनि होइन।
हजुर।
र त्यो एक मानलाई चाहिँ साँचेर राख्यो भने अहिले पनि लगभग 4 वर्षको बिचमा कम्तीमा एकजना बराबर चाहिँ 8-9 लाख बराबरको चाहिँ एकजना सदस्यको त्यति 8-10 लाख रुपियाँ हुनसक्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो त थाहै नभएको चिज त एउटा काम त लगभग त्यति मात्रै भयो भने एउटा काम त बन्छ नि त होइन, थप थप होला।
बन्छ सर एकदम। हजुर।
त्यो भएको हुनाले चाहिँ र 4 वर्षमा त्यति भयो भने चाहिँ त्यो 15 वर्ष 20 वर्षपछि चाहिँ त्यसले चाहिँ राम्रो दिने र त्यसैलाई चाहिँ चलाएर हामीले प्रत्येक महिना चाहिँ पेन्सन तरिकाले चाहिँ एउटा उहाँहरूको जीविकोपार्जन गर्नु चाहिँ सपोर्ट बनोस् भन्ने भिजन हो।
एकदम एकदम। हजुर। हजुर। हजुर हजुर।
कति सफल भइन्छ भइन्न भिजन मुख्य लिने हो।
हजुर। एकदम एकदम। त्यसमा लगानी गर्छु मैले, स्मार्ट भुड्कोमा पैसा जम्मा गर्छु भन्ने व्यक्तिहरू पनि आउनु मिल्यो। प्लस होइन म सक्रिय रूपमा त्यहाँ होइन मेरो योजना यस्तो छ, त्यो योबाट फुलफिल हुनसक्छ भन्ने व्यक्तिहरूलाई पनि अब तपाईँहरू।
मजाले मजाले मिल्छ। हो हजुर, सबै आफ्नो एक्सपर्टिज भएको साथीहरूलाई चाहिँ जोडिएर के केमा एक्सपर्टिज छ, मेरो यसमा एक्सपर्टिज आफ्नो दक्षता चाहिँ देखाउनु पऱ्यो होइन।
हजुर। हजुर हजुर। हजुर हजुर।
म एउटा नर्मल इन्भेस्टर बन्न चाहन्छु होइन भने म यसमा मसँग यो एक्सपर्टिज छ, लगानी गरेर काम गरौँ न त भनेर त्यो पनि मजाले एकदम एकदम
हजुर। हजुर। नत्र अब तपाईँहरूसँगै म सहकार्य गर्न पनि सक्छु होइन सर? तपाईँहरू जत्तिकै एक्टिभ भएर म लाग्न इच्छा छ भन्ने व्यक्तिहरूलाई पनि।
मजाले एकदमै एकदम मजाले त्यो चाहिँ ओपन डोर छ एकदम।
हजुर हजुर।
हजुर सर,
हुन्छ, लगानी अब कोही इच्छुक हुनुहुन्छ भने कृपया विन ग्लोबल जेमा पनि सम्पर्क गर्न सकिन्छ, फेसबुकदेखि लिएर वेबसाइट उसमा खोजे पनि भेटिन्छ होला होइन सर?
हजुर एकदम फेसबुकमा, हजुर वेबसाइट पनि छ हाम्रो,
गुगलतिर खोजे पनि केही न केही भेटिन्छ, त्यसको माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ।
गुगल भेटिन्छ।
अब
सकेसम्म हाम्रो अमृतसरकै युट्युब च्यानलबाट चाहिँ सम्पर्क गरिदिनु भयो भने चाहिँ सरबाट पनि हुनसक्छ।
हजुर हजुर, मैले सम्पर्क गरेपछि पनि धेरै साथीहरू मेरो सम्पर्कमा पनि हुनुहुन्छ, म पनि लिङ्क गराउन सक्छु होइन सर?
हजुर एकदम एकदम
तपाईँको थोरै भए पनि आज अब यस्तो सङ्घर्ष, यो 12औँ वर्षको सङ्घर्ष जब 1 घन्टाको कार्यक्रममा 45 मिनटको कार्यक्रममा त के सकिन्थ्यो र सर?
त्यो हजुर सर,
तैपनि मोटामोटी रूपमा जति सकियो त्यति अलिकति राख्नुभयो।
हजुर
तपाईँको यो सङ्घर्षले कतिपय व्यक्तिलाई प्रेरणा पनि मिलोस्, मिल्नेछ भन्ने आशा राख्दै आइदिनु भयो सर।
हजुर हजुर
यस्तो व्यस्तताको बावजुद पनि सानो यसो चिया गफ गरियो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर। हजुर हजुर, सम्झिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद हुन्छ।
अनि तपाईँको फ्युचरको बिजनेसमा पनि अनि अन्य सेक्टरमा अथवा यो जापानकै सेक्टरमा धेरै धेरै प्रगतिको कामना पनि गर्दछु सर।
एकदम धन्यवाद सर,
हस् सर, ल धन्यवाद, आइदिनु भयो, धेरै धेरै धन्यवाद है त sir.
धन्यवाद, thank you sir.